भएन भनेर बोनी गर्ने भनेर घरै बोलाउन आउनुभएको।
अनि घरमा नुनै नुन छ अनि काँटो चिनी हालेर ल्याइदिउँ।
अब हाम्रो आमा कहिले चाहिँ घर बसिन् र आमालाई सोध्नु भयो त नि फेरि।
विद्यालयमा तपाईँको बच्चा बच्ची पठाउनुहोस्, उनलाई म पढाइदिन्छु, तिनै बच्चाहरूले तपाईँलाई पढाइदिन्छन्।
मेरो घर अरे के काम पर्यो? मेरो घर जान लागेको त।
अनि यो सब जङ्गल जङ्गल हिँड्छ जस्तो लाग्छ तपाईँलाई?
सधैँ पछि ए दाई ए दाई भनेर नबोल न।
बेलुकीसँग कोही न कोही आउला नि, यस्तो भट्टी नै सुनसान भएपछि क्यारेर बस्ने खै।
अरे उत्तर पनि कता मरिछ साङ्ला बेरेर कहाँ गएछ? ओ कान्छी बहिनी, एक गिलास तातो पानी ल्याऊ त। अस्ति टाउको दुखेर कोही थिएन नि घर, अनि नदुखेको न बिसन्चो बेलामा घरैभरि छन् मान्छे। ल ल ल। अनि बहिनी के हो त आसो हुँदै बस्छ त, अब बाक्लो बाक्लो न्यानो न्यानो कपडा लाउनु पर्छ नि, नभए जस्तो हेर एउटा कुर्ता सोर्ता लाएर बसेछ। अनि तेरो त्यो उत्तरी भाउजू कहाँ गएछ? यति बिहान बिहानै छैन त घरमा साङ्ला बेरेर।
खै दाइ, म उठ्दाखेरि थिएनन् क्यारे, पानी लिन गछन् भन भने गाग्री त्यहीँ छ, खै कहाँ गइन् आज? हुन त आज नभएको मलाई आनन्द भयो, जहिले पनि घरमा हुँदाखेरि क्याउ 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 गरेर बस्थिन्, आज मलाई एकदम आनन्द भइरहेछ। त्यो उत्तरी भाउजू त कहिल्यै घरमा नभए पनि हुन्थ्यो, मलाई त आनन्द लाग्थ्यो, घरमै फर्केर नआए हुन्थ्यो दाइ।
त्यति साह्रो त नभन्नु बहिनी, जे भयो नि तेरो भाउजू अब मलाई मन परे पनि मन नपरे पनि आखिर ल्याइहालेँ, मेरो बुढी हो। अब तेरो पनि अलि मुख चल्छ, ऊ त झन् तेरोभन्दा डबलै मुख चल्छ। अब दुइटै आगो आगो छौ, सधैँ कुकुर बिरालो जस्तो झ्याउ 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 झगडा गर्छ। यसो मिलेर बसे पनि मलाई मनमा शान्त हुन्थ्यो, घर व्यवहार राम्रो चल्थ्यो। जहिल्यै झगडा गर्छौ, तेरो भाउजू पनि त्यस्तै, त पनि अलिक त्यस्तै त्यही खालको छस्। अब अर्को छोरी लिएर आएपछि फर्केरै नआयो त्यो भाउजू भनेर त भएन नि।
के गर्ने त दाइ, मिलेर बस्नु त मन लाग्छ मलाई नि भाउजूसँग। भाउजूले मलाई नन्द हो जस्तो गर्दिनन् कहिल्यै पनि, जहिल्यै सौताले जस्तो गर्छिन्, कसरी मिल्नु दाइ? बरु के दाइ, मेरो एउटा राम्रै साथी छ, त्यो उत्तरीले नि त माइततिर पठाइदिएर त्यही मेरो साथीलाई बिहे गर्नु के। त्यो उत्तरी जति डल्ली पनि छैन, मेरो साथी त अक्ली छ, राम्री पनि छ। अनि के दाइ हजुरलाई, हजुरको र त्यो मेरो साथीको त जोडी एकदम सुहाउँछ, कस्तो दामी देख्छ नि दाइ हजुरलाई, त्यही साथी लिएर आउनु।
के भन्छ मेरो बहिनीले? अब मैले तेरो साथी आधा उमेरकोलाई बिहा गरौँ न त, त्यस्तो कलिले केटीलाई। अब यो गाउँको मान्छेहरूले पनि के भन्लान्? खालि स्वास्नी मात्र भित्र आउँछ, यसो बानी व्यवहार ठिक छैन के हो? जो स्वास्नीले पनि छोडेर भाग्छ भन्ला। हेर बहिनी, म त बिहा गर्दा गर्दा थाकिसकेँ। पहिला पनि ठुली भन्नेलाई बिहा गर्थेँ, के गर्ने यताउति के गर्दा गर्दै समयको खेल हो, अब घरबारै भएन। अब त पनि बाहिरै बजारतिर पढ्दै थिइस्, घरमा एक्लै। एउटा साथी खोज्नु पर्यो जीवन साथी भनेर कहाँबाट कहाँबाट दैव संजोग उत्तरीलाई ठ्याप्पै भेटेँ। बिचरा गरिबको छोरी, सिधा राम्री होला, बानी बेर आउला भनेर बिहा गरेर दसैँको दिन त पनि आइनस्, तेरो जाँच पऱ्यो के भयो, घरभित्र आएको के यस्तै छ। अब त्यो पनि त्यस्तै खालको छ, मुखमुखै लाने, योसँग खै त्यति राम्रो घर बिहा चलाएको छैन। हेरौँ बहिनी, तैँले चिन्ता नगर, भाउजूले धेरै हेप्यो, हुने नहुने बोली पचन ला भनेर फिक्र नगर।
होइन कि दाइ, बिहे गर्नु न बिहे गर्नु, मेरो साथीले हजुरलाई कति मन पराउँछ।
भयो त अब।
म त यत्रो उमेर गइसक्यो, भएन त्यो उत्तरीलाई बिहा गरिसकेको छु। अब हेर, अब गाउँले छिमेकीले के भन्ला, त्यो साङ्लेले आफ्नो बहिनीलाई बिहा गर्ने उमेरको हुँदा हुँदै पनि घरमा राखी भन्ला। बरु मेरो बहिनीको यसो के केटो सेटो छ कि, नभए म राम्रो केटो खोजेर त्यो बिहा छिटोभन्दा छिटो गर्नुपर्छ।
ए दाइ पनि।
भएर बिहाको कुरा निकाल्यो भने त रिसाइहाल्छ। यस्तै गरी गरेर यसो बिहा नभएको त्यो बहिनी, यसो छिटो खाना पार है, म यसो गाउँतिर सानोतिर काम छ, मिटिङ छ, त्यो गाउँको के गर्ने भन्दै थिएँ त्यहाँ, ए म त्यहाँ गएर आउँछु है। यो बहिनीलाई छिटो घर जाम गरिदिउँ भनेको राम्रो घर व्यवहार भएको केटा छ, के गर्नु मान्दैन। साग खाना खाएर निस्किनु पाए हुन्थ्यो, खानै खाइएन। ल ठिकै छ, त्यही पनि जानु पर्ला।
बाँसैको नुहेर आयो शरीरले टेकेर हो, म घुम्दै आएको यो नौलो गाउँमा मायालाई देखेर। सेती नदी साइली म त ढले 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 ढले। अच्छा, ढलेको त रहेनछु नि, कस्तो ढलिहालेँ होला भन्ठानेको स्वास्स पारेर। गीत त खत्रै हो नि, अब ढले ढले भनेर ढल्न पाएको भए त गजबै हुन्।
ए ल ल, के को ढल्ने कुरा गरेको क्या बिरेले? क्या गुन्द्रुक होइन, दिउँसो पिएर आइस क्या हो ढल्न खोज्ने बाटोमा?
होइन, के खाने कुरा गरेछस् है तैँले पोके? अब यो बिरे यो अन्तर्राष्ट्रिय गायक भन्ने कुरा त तँलाई थाहा छँदैछ। अब अन्तर्राष्ट्रिय गायकको इज्जत छैन, दिनदाडी तँ जस्तो जसरी चाहिँ खायो 10 ठाउँमा चाहिँ हल्लियो हिँड्यो त्यस्तो गर्ने खाले देखिस् मलाई। यो अन्तर्राष्ट्रिय गायकको इज्जत छैन, च्वास्स पारेर।
अन्तर्राष्ट्रिय गायक सुक्या गुन्द्रुक। अब अन्तर्राष्ट्रिय गायक भनेर चाहिँ खालि जहिले नि बाटामा गीत गाउँदै हिँड्ने अनि असो केही गर्ने काम होइन, उपलब्धि केही होइन, त्यो गायक मात्रै हुँ भनेर क्यार्ने हो। सुक्या गुन्द्रुक।
ए अन्तर्राष्ट्रिय गायकको उपलब्धि नभएर तँ जड्याएको उपलब्धि होला। अब तँलाई के थाहा अब यो अन्तर्राष्ट्रिय गायकको कति उपलब्धि छ, कति उपलब्धि छ। त्यसै यो गाउँमा घरिघरि आउँछ होला यो गायक च्वास्स पारेर।
चढिया भए पनि जे भए पनि यी गाउँमा आफ्नो गरिरहेको छु, आफ्नो खाएको छु, हिँडेको छु। तेरो चाहिँ गाउँभरि अब अन्तर्राष्ट्रिय गायक भन्दा हिँडेको छु र सुक्या गुन्द्रुक।
अनि के मैले तेरो खाइदिएको छु त कि तेरो बाउको खाइदिएको छु ल भन् त, च्वास्स पारेर।
अब मेरो अनि मेरो बाउको खान पर्दैन हो सुकिया गुन्द्रुक। अब तँ त ए अन्तर्राष्ट्रिय गायक भन्ने गीत गाउने हिँड्ने अनि यसो कतै गीत गाएको गरेर मागेर खाने त हो नि, त्यसै फुर्ती लाउनु पर्छ र सुकिया गुन्द्रुक।
मागेर खायो पो भन्दो रहेछ। अब उहाँ कत्रा कत्रा ऊ कति सम्पत्ति भएर कति के अरे धनाढ्य नेताहरूले त विदेशसँग भिख मागेर मागी मागी खाएका छन्। अब म त को नै हुँ र, एउटा सामान्य गायक नै त हुँ नि। अब चोरेर खानु भयो त, अब तँ जस्तो चोरेर खाने भए त अब सुहाउँथ्यो। अब म त एउटा गायक परेँ, अनि यो गायकको इज्जत छैन र चोरेर खानलाई।
ल मैले कसको चोरेर खाएँ? तेरो आँखाले देखि मैले चोरेर खाएको, त्यसै चोरेर खाँदो रहेछस् भन्दो रहेछ है सुकिया गुन्द्रुक।
अब नदेखा भए यी आँखाले नदेखाए भए त्यसै बोल्थेँ होला, देखेरै त बोलेँ होला नि। च्वास्स पारेर यस्ता चोरसँग के कुरा गर्नु बेकारमा।
मोहनी लगायौ कि छु मन्तर गरेर कपाल कोरेर, अन्त नजर नलाउ बाटो मलाई छोडेर। ल है चट।
ल आँखाले देखेर होइन, मैले यसको के चोराएछ र आँखाले देखेँ भन्छ। यसलाई त पछि पछि गएर दिउँ कि क्या। हुन त भयो, के पछि पछि गएर फक्या न्यु खोज्न, एकछिन यहीँ बसेको भएदेखि बरु दिन्थेँ यहीँ सुकिया गुन्द्रुकलाई। जानु पऱ्यो।
होइन, यो पोकेले के न्यु खोजेको? यो अन्तर्राष्ट्रिय गायकलाई चिनेकै रहेनछ यसले। चिनेको हो कि चिनेर पनि नचिने चाहिँ गरेको हो? यसले अहिले बढी नै न्यु खोज्दैछ च्वास्स पारेर। यसलाई म कहाँ छोड्छु र त्यत्तिकै?
बिरे, कसलाई समाउने कुरा गरेछस्?
कहाँ समाउने कुरा गरेको र दाइ? अब त्यो पोकेले मसँग न्यु खोजेर त्यसलाई छोड्दिनँ पो भनेको नि च्वास्स पारेर।
त्यो पोकेले तँलाई के गर्यो त्यति साह्रो रिस उठ्नु पर्ने तँलाई? बिरे साङ्ला बेरेर।
गर्न त त्यो पोके त जँड्याले के नै गर्न सक्छ र दाइ? अब म हेर्नु न, माथि गाउँबाट गीत गाउँदै बाटोमा झरिरहेको थिएँ, बाटोमा भेट भयो, अनि त मलाई त चोरेर खायो पो भन्दो रहेछ। अनि के म चोर जस्तो देखिन्छु र दाइ च्वास्स पारेर?
त्यो पोकेले ठिकै भनेछ नि, अब ठिकै भनेछ नि भनेर यो साङ्लेले भन्छ भनेर तेरो दिमागले सोच्यो होला। अब त्यो पोके जस्तो फटा चोरले तँ जस्तो यस्तो सिधा मान्छे, बाटबाट गाउँदेखि नै सरल राम्रो सरल मान्छेलाई फटा भन्ने, चोर भन्ने, त्यो आफै चोर फटा भन्ने। ए साङ्ला बेरेर।
त्यही त दाजु, अब त्यो पोकेलाई के गर्नुपर्छ भन्ने कुरा त मलाई थाहा छ, यसलाई यत्तिकै कहाँ छोड्छु र मैले?
ल ल ल बिरे, चिन्ता नगर। यस्तो सिधा मान्छेलाई अन्तर्राष्ट्रिय कलाकारलाई चोर भन्ने त त्यसले अब के गर्ने त? त्यसलाई मार्नु भएन, काट्नु भएन, एउटै गाउँको मान्छे हुन्, एउटै गाउँले भएपछि मिलेर बस्नुपर्छ। तर पनि ठिकै छ, तँलाई चित्तै दुख्नेहरू भनेछ, त्यसलाई के सजाय दिनुपर्ने म जसरी दिन्छु, बुझ्ने?
ल हुन्छ दाजु हुन्छ, अहिले चाहिँ मलाई अलि हतार छ, म लाग्छु, पछि भेट्दै गरौँला नि च्वास्स पारेर।
साङ्ला बेरेर। ल ल ल ल ल ल चिन्ता नगर, ल म त्यसलाई के सजाय दिनुपर्ने दिउँला, बुझ्ने?
ल।
के गर्ने, एउटै गाउँको मान्छेहरू भएर खालि झगडा गर्ने मिल्ने कुरा छैन। यो गाउँको विकास कसरी गर्ने, हातमेलो गरेर कसरी अगाडि बढ्ने नि, दिमागमा एउटा छैन, खालि झगडा मात्र गरिरहेछन्, बाटोबाट हिँडेछन्, डिस्कस गरेछन्, साङ्ला बेरेर। के हो के हो यो गाउँको तालमाला? अब यस्ता तालले कहिले विकास हुने यो गाउँको? ए साङ्ला बेरेर।
तेरो कुरा भन्ने साडोलाई थुनेर राख्न सकिन। एक माला चामल पैसो मागेर लिएर भात पकाएको थिएँ, त्यही पनि खाएर मरेछ।
होइन प्याउली भाउजू, जा भो एउटा कुखुराले भात खाएर सक्ने भात चाहिँ कति पकाएको थियौ तिमीले? बिचित्रै छ बा।
ए जब एउटा कुखुराले सक्ने भात भन्छेस्, तैँले त खुब 10 जनालाई भतेर पकाएर बसिहोलिस् नि।
पकाउँछु नि म, तिमीहरूले जस्तो गाउँभरि पैँचो खोजेर यति पकाएर बस्ने जस्तो हो र? खान्छस् भनेदेखि आइज मेरो घरतिर।
अँ आउँछु खुब तेरो घर। आफै त खाना नपाएर बाँसको लिङ्गा जस्तै भएकी छ, अझ मलाई आइज रे। खानै नपाइने आउन्न कि तेरो घर त।
हेर हेर बोले कि दिने भनेदेखि गम गम दुई हातले खान्थे होला, अझ ठुल्ठुलो कुरा गर्छे। जब एउटा कुखुराले यति कति भात खाइदिएको थियो र त झगडा गर्न आइरहेको छ, बिचित्रै छ बा।
तेरो कुखुराले मेरो घर आएर भात खाइदिरहेछ, अझ ठुलो कुरा गरिदिरहेछ। जति भात खाइदिरहेछ त्यति चामल दे।
दिन्छु तँलाई चामल। जब एउटा कुखुराले कति भात अझ चामल माग्ने भयो कि बिचित्रै छ बा।
ए बहिनी मलाई लोभले हात लगाउँछस्, यो प्याउलीले किन
होइन, यो फुलमाया र प्याउली के भएको? यो काशीकोटै गाउँ छर्किने र मेरो घरमा मात्रै नन्द भाउजू भेट हुनै नहुने कुकुर बिरालो जस्तो च्याउ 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 झगडा गर्ने, लुच्छा तानी गर्ने कपाल भनेको त यो गाउँमा त सबैको घरमा बेथा त त्यही रहेछ नि साङ्ला बेरेर। अनि के कुरामा झगडा पर्ला हो तिमीहरू दुईजनाको?
किन हुनु नि दाइ, तपाईँकोबाट एक माना चामल लगाएर भात पकाएको थिएँ, यसको कुखुरा गएर सबै खाइदिएछ। कुखुराले भात खायो भनेको उल्टै मसँग झगडा गर्छ।
के अरे के अरे, अझ म झगडा गरेको? तेरो कुखुराले भात खाएछ, राम्रोसँग छोपेर राख भनेर भन्न सक्दिन थियौ? आफू चाहिँ घरबाट लुङ्गी उचाल्दै तान्दै आउने अनि म झगडा गरेको हुन्छ?
ए अझ मैले लुङ्गी उचाल्दै आएको।
होइन के भएको यो प्याउली? मुखभन्दा पहिला हात उठ्ने, ए त्यसै पोके घरबाट नभएर पोकेको त ढाँडै सिधाइसक्यो नि। होइन कुरो त त्यति ठुलो रहेन रहेछ, जब भातको विषयमा लिएर यत्रो ठुलो हङ्गामै मचाउने। एउटै गाउँमा बसेपछि मिलेर बस्नु पर्यो नि। ऐचो पैचो चल्छ, कहिले तिम्रो घरमा पिठो सिद्धिएला, कहिले तिम्रो घरमा चाँड सिद्धिएला। ओहो, जब कुकुरले भात खायो भन्दामा काशीकोटै थर्किएर झराउनु पर्छ तिमीहरूलाई। ए साङ्ला बेरेर।
त्यही त नि दाइ, आजकल यो प्याउली भाउजूलाई के खोइ के भएको छ के भएको छ के, राम्रो मुखले भने पनि भइहाल्थ्यो नि, मैले मानिहाल्थेँ नि। केही हुने हुन्न जरक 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 गर्दै आउनुहुन्छ, देख्नु भएन तपाईँको अगाडि पनि पिट्नलाई झम्टिरह।
ए म जरक जरक भयो कि होइन? अनि त नि त के भयो कि नि, खुब नरम भएर बसिछस् नि। हेर्नु दाइ, तपाईँ भएर मात्र, नत्र नि यसको जगल्टो सगल्टो केलाइदिन्थे।
तिमीले जगल्टो केलान्जेली म चाहिँ केही हेरेर बस्थेँ र। हेर प्याउली भाउजू, मसँग तिमीले न्यु नखोज, न्यु खोज्नु नि छ भने गएर पोके दाइसँग न्यु खोज। बिचित्रै छ बा।
ल ल ल ल ल भयो भयो, म दुईतिरकै कुरा सुने, ए बराबरै छौ। एउटा काली बुढीको छोरी, एउटा पोकेको स्वास्नी श्रीमती, दुइटै कम्ताका छुचा छन् र आमामामा एउटा कुरा भुइँ खान्दिने होइन। ल तिमी नि गइहाल, त्यति सानो सानो कुरामा झगडा गरेर बस्ने। जाऊ जाऊ घर जाऊ मेरो।
जङ्गले दाइ आएर नत्र यो दाउलाई मैले जाने थिएँ।
तिमी झगडा गरेर तिमीहरू म त यो पिँढीमा बसेर मजाले रमाइलो रमाइलो कुरा गर्नुपर्छ। आज काली बुढी पनि छैन नि रहेछ, ल साङ्ला मेरो। मेरो फुलु, मेरो गुलुमुलु, तिमी त्यस्तोसँग झगडा गरेर बस्ने? उसले त आफ्नो पोक्यो बुढोलाई काँचै दाउरा फुलेर खान्छ, तिमी तिमीसँग झगडा गर्न सक्छौ? होइन आज त तिमीले आमा काली बुढी छैन नि के अब घरमा? मैले अघिदेखि यसो हेर्छु देख्दैन कतै पनि, नत्र हामी तिमीहरू यत्रो झगडा त निस्किनु पर्ने। साङ्ला बेरेर।
त्यही त साङ्ले दाइ, कुखुराले चाहिँ गएर कति यति कति भात खाइदिएको थियो, मसँग अब घरमा नि झगडा गर्न आएँ। के भन्नु त, भो छोडिदिनु दाइ। अनि साँच्चै आमा सोध्दै हुनुहुन्थ्यो, आमा त खोइ कता जानुभएको जानुभएको, आउँदै आउनुभयो छैन।
ए तिम्रो आमा आज घरमा पक्कै छैन नै त। आज राति मैले सपना कति राम्रो देखाएको थिएँ, किन देखेछु यस्तो राम्रो सपना भनेको त यस्तो साइड पर्दो रहेछ र। यसो आयो तिमीलाई भेट्ने भनेर खालि काली बुढी यहाँ टुक्क बसेको हो नि। आज त तिमी त अब कता गयो थाहै रहेनछ तिमीलाई पनि। यस्तो आनन्दको सुखमय दिन त बल्ल आज पो पर्यो त, सायदै परिरहेछ नि। कसो फुलु मेरो गुलमुलु सागला बेरेर।
त्यही त नि दाइ, अब पहिला पहिला त धेरै भेटघाट हुन्थ्यो, धेरै कुरा हुन्थ्यो, हजुर पनि यहाँ आइरहनुहुन्थ्यो, बाटो साटोमा पनि भेट हुन्थ्यो। अहिले त उत्तरी भाउजूलाई बिहा गरेर ल्याइसकेपछि हजुर त कुन दुलोमा हराउनु भयो हराउनु भयो कि दाइ? उत्तरी भाउजूसँग डराएर त होइन? डराउन पर्दैन के दाइ, यसो कहिलेकाहीँ त फुलमायालाई भेट्न आउनु न, गफसफ गर्न। भेट्दैमा त के हुन्छ र, गफ गर्दैमा पनि हुने केही होइन। फेरि ती उत्तरी भाउजूले के चाहिँ गर्न सक्नुहुन्छ र?
हेर न त्यहाँ मेरो गुलुमुलु बोले कि अब तिमीले भने त सजिलो छ त। ओहो, त्यो उत्तरी छैन, कुन दिन पारा गर दशा लाएर बिहाएर घरभित्र आइछु, त्यही पनि अझ राम्रो होला भने दसैँको दिन। के हो नि त, मलाई त दसैँ लाएर छ नि, कम त कडा छ ती त्यो मट्याङ्ग्रा त त्यो उत्तरी जिरे खुर्सानी। मलाई त खाउला यस्तो गर्छ, केही कुरा बोल्नै हुन्न, फाटा फाटा जवाब फर्काउँथे। निस्किन्छु नि म त्यसको आँखा छलेर, जति निस्के पनि खालि अब यो गाउँको लागि मै छु जिम्मेवार, यताउति हेर्ने गाउँ विकास लागि त्यस्तै कार्यक्रममा मात्रै बिजी भएर आउनै नपाएको। आज चाहिँ गजबको साइड पर्छ, काली बुढी पनि नभएको। कसो गुलुमुलु मेरो फुलमाया त काम त राम्रो छ, तिमीलाई मैले कम सम्झिन्छु। सम्झिँदा सम्झँदा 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 मान्छे थाकिसक्यो। त्यही भएर आज जसरी नि फुलमायालाई भेट्छु भनेर आएको नि त साङ्ला बेरेर।
खै दाइ, खासै सम्झिनुहुन्छ जस्तो त लागेन मलाई। सम्झिने भए मनमै मेरो नाम लिएर बस्ने भएदेखि कमसेकम तपाईँ भेट्न त आउनुहुन्थ्यो नि। जे भए पनि ढिलै भए पनि भेट्न चाहिँ आउनुभयो, जे होस् खुसी लाग्यो। आज आउनुभयो, देख्न पाइयो, बोल्न पाइयो, कुरा गर्न पाइयो, आमा पनि नभएको बेलामा। जे होस् साङ्ले दाई भनेको साङ्ले दाई नै हुनुहुन्छ नि। अनि के साँच्ची साङ्ले दाई, तपाईँले चाहिँ बिहे गर्दाखेरि पहिला के ठुली भाउजू पनि इत्री इत्री हुनुहुन्थ्यो, अहिले उत्तरी भाउजू पनि इत्री इत्री ल्याउनु भयो रहेछ। अनि तपाईँ त मान्छे ह्यान्डसम हुनुहुन्छ, ज्याङ्गो हुनुहुन्छ, खालि सानो सानो मात्रै मनपर्छ र तपाईँलाई?
हेर न मेरो गुलीमुली बोले कि अब मैले त ठुलो अग्लो मेरो यति यति आउने हाइट मिल्ने केटी बिहा नि भने आउने। म त त्यो बुढापाकाको उखान छैन, उखान टुकान, जुत्ता रोज्नु ठुलो बुढी रोज्नु सानो भन्थे। म त ठ्याक्कै उल्टो बुझाएको छु क्या। खास त यसो भनेर छन् नि, जुत्ता रोज्नु ठुलो, स्वास्नी रोज्नु उमेर सानो भएको भनेर छन्। म गुवाजेले त उल्टो सम्झेर के गर्ने, बिहा राम्रो केटी अग्लो गर भनेको त हो नि। मेरो खपराइ उही सानो सानो मट्याङ्ग्रा आत्रा केटीहरू लेखाएर छ, तिमी जस्तो अग्ली राम्री लहर लहर लाज माने के अरे त्यहाँ। बिहा पाएको मेरो त भाग्यै खुल्थ्यो नि, कुरो पनि मिल्ने तिम्रो मेरो। खप्परी उत्तरले बिहा मेरो भाग्यै खतम भयो नि, बिग्रियो गयो। अलि गर्मी गर्मी जस्तो भएछ, यसो काली बुढी नभएको बेलामा कोठातिर शीतल छ होला, बरु भित्र जाऊँ क्यारे साना बेरेर।
ल त दाइ हिँड्नु जाऊँ, भित्रै गएर कुरा गरौँ ल।
ल। आहा,
मलाई त मनै पुग्दैन, ठुली छु र।
आज चाहिँ
जुत्ताको कुरा गर्नुभएको थियो नि, जुत्ता साह्रै ठुलो छ दाइ। ल आउनु, जे जे भयो नि।
ल आज चाहिँ मौकामा चौका हान्नु पर्यो। ओहो साङ्ला बेरेर म त तिमी भएर चाहिँ 3-4 ठुङ्गेर बच्छ नि। कति राम्रो छ है त्यो उत्तरी भन्दा तिमी कति राम्रो स्वर्गमा झरेको अप्सरा मेरो गुलुमुलु मेरो फुलमा।
सुक्या गुन्द्रुक प्याउलीले भन्दैन भने हिँड्छ त्यसै, कति हेपी के हेप्ला नि।
यो उकालो हिँड्दा हिँड्दा कस्तो थकाइ लाग्यो। यो उत्तरी पनि कहाँ गएछ? अब यो उत्तरीलाई कहाँ खोज्ने होला?
होइन प्याउली, पोकेले मजाले धुलाइ गर्यो कि यहाँ झोक्राएर बसेस् त त?
पोकेले मलाई धुलाई गर्ने होइन हेर उत्तरी, बरु तैँले चाहिँ साङ्लेलाई धुलाई गर्नु पर्ला जस्तो छ।
होइन के भन्छ यो?
आइज यहाँ बस, पहिला बस न।
ल भन, के भन्न खोजेको तैँले?
पहिला भन्दा त कहाँ गएर आइकियोस्? तँलाई अहिलेबाट होइन कि बिहानदेखिबाट खोजेको खोजैछु।
मेरो कुरा छोड न, पहिला कुरा भन्न के हो, यहाँ सुन्न हतार भइसक्यो मान्छेलाई।
अगतिलो कुरा सुन्दा त यति हतार छ यसलाई, झन् गतिलो कुरा भए कति आत्तिन्थ्यो।
हे कुरा नघुमाइन, भन्ने भए छिटो भन्न, नत्र भने जान्छु म त।
ए जाने कुरा नगर न, आज मेरै आँखाले देखेको फुलमाया र तेरो बुढा साङ्ले के ढोका लाएर भित्र बसे, त्यही भन्छु भनेर तँलाई खोजिरहेको।
हँ के भनेको तैँले? साँच्चै भने कि त होस्?
त आफै भन् त, यो प्याउलीले कहिले झुटो बोल्छु होला त? साँच्चै भनेको नि।
आज म त्यो साङ्लेलाई छोड्दिनँ, पक्कै फुलमायाकै घर छन् नि तिनीहरू।
अँ फुलमायाकै गरेछन्। आज उत्तरीले साङ्लेलाई मार्ने भए जान पर्यो रमाइलो होइन।
साङ्ले, ओ साङ्ले, साङ्ले, ओ साङ्ले भनेको बाहिर निस्कि।
होइन, यो भाउजूले आज के भन्छ? फुस्के कि क्या हो? आफ्नो बुढाको नाम लिनुहुन्न भने
नाम लिने मात्रै होइन, आज म त्यसलाई लात्तै लात्तले गु आउने र खान्छु। कहाँ छ त्यो भन।
ए अझै लात्ताले पो खाँद्ने तपाईँले? दाइले लात्ताले खान सक्नुहुन्छ? अलि विचार गरेर बोल्ने फेरि, दाइको फेरि एक हात पऱ्यो भने फेरि पुग्नु होला नि फेरि माइत एकैचोटि।
ए त्यसले मलाई माइत पुऱ्याउने, कसले कसलाई कहाँ पुऱ्याउँछ भन्ने त यो उत्तरीलाई थाहा छ, त्यो कहाँ छ भन्ने मलाई थाहा छ, त्यसलाई मैले जानेको छु नि।
ल यो भाउजू त कहाँ गएको हो? साँच्चीकै रिसाएरै गयो कि क्या हो? आज दाइ भाउजू नै फाइट पर्छ कि क्या हो? यता गयो कि उता गयो? ए यस्तै गयो।
आज यो उत्तरीले साङ्ले दाइलाई कुट्नु कुटिहाल्यो। एकछिन चाहिँ हेर्न जानु पर्यो।
ए प्याउली हजुर बस्नु त एकछिन।
ए मास्टर बाबु नमस्ते।
नमस्कार। साँच्चै भाउजू तपाईँसित एउटा कुरा सोध्नु थियो, सोधौँ क्या मलाई खै?
होइन यो मास्टर बाबुलाई के भयो होला फेरि? के कुरा सोध्नु पर्यो? ल सोध्नु बाबु।
होइन साँच्चै भाउजू तपाईँको बच्चा बच्ची कति छन्?
छ्या, यो मास्टर बाबुलाई पनि बच्चा बच्ची किन चाहिएको होला फेरि? यो बाटो बाटोमा कति जिस्किन जानेको, अनि मास्टर जस्तो मान्छेलाई अनि बाटो बाटोमा जिस्किन सुहाउँछ?
जिस्केको होइन नि भाउजू, कुरो अर्कै छ नि।
होइन, यो मास्टर बाबुले किन सोधे मेरा बच्चा बच्ची? फेरि एउटा कुरा छ भन्छ, कतै मास्टर बाबुले मन पराउँछन् क्या हो? बिहा गरिदिनु पर्छ है क्या हो? सरकारी जागिर पनि छन्, पोकेले भन्दा आनन्दले पाल्छ।
ए भाउजू, भाउजू,
ए कुरा अर्कै पो हो, कुरा अर्कै हो भनेपछि भन्नु न त के कुरा हो? बच्चा बच्ची त छैनन् मेरो।
ए बच्चा बच्ची छैनन्? पोके दाइले त 5मा पढ्ने बच्चा बच्ची छन् भन्थे।
तिनले तपाईँसँग पनि झुटो बोल्न भ्याइसकेछन्, तिनको बानी नै त्यस्तै हो मास्टर बाबु। कहाँ बच्चा बच्ची हुनु, एउटा पनि छैन बच्चा बच्ची।
ए कुरो त्यसो पो हो भाउजू, मलाई त पोके दाइले त 5मा पढ्ने बच्चा बच्ची छन् भन्नुभएको थियो, त्यसै कारणले मैले तिनै बच्चा बच्चीसित तपाईँ नि पढे हुन्छ नि त भनेर भनेको थिएँ। कुरो त्यस्तो पो रहेछ। हुन्छ त नि, लाग्नुहोस् अब कता लाग्नुभएको थियो हजुर, मैले भुलाइदिएँ।
ल ल हुन्छ बाबु हुन्छ। यो उत्तरी र साङ्लेलाई हेर्न जानु भनेको यो मास्टर बाबुले बाटैमा उलाइदिनु।